स्पेनमा मात्र 2 दिनमा 10,000 इलिगली इमिग्रान्टहरू चाहिँ छिरेको छ। स्पेन र मोरोक्कोको बोर्डर सेउटा भन्ने ठाउँबाट चाहिँ आप्रवासीहरू गुड्डुडुड्डु भेडा बाख्रा जस्तो छिरेको छ। त्यहाँबाट अब के हुन्छ त, कुन प्रकारले स्पेनले राख्ने हो या तुरुन्तै आफ्नै देश रिपिट गराउने हो? आज त्यहाँ गएर स्पेनको प्रधानमन्त्रीले भिजिट गर्नेछ। र अर्को पोइन्ट भनेको पोर्चुगलमा यो 10 वर्ष पासपोर्ट बनाइसकेपछि 10 वर्षमा चाहिँ 15.9 बिलियन युरो चाहिँ पोर्चुगललाई ठुलो आर्थिक मन्दी लाग्नेछ, घाटा लाग्नेछ। यो सम्बन्धी म तपाईँलाई डिटेल्स दिनेछु, ध्यान दिएर सुन्नुहोला अन्तिमसम्म। स्पेनको जति पनि हामी नेपालीहरू गएका छौँ र अरू इमिग्रान्टहरूलाई कतिको क्षति पुग्नेछ र पोर्चुगलको पासपोर्टले फेरि भए 5 वर्ष बनाउने हो कि, ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई थाहा भएको कुरा बताइदिनेछु है त। अहिले पोर्चुगलमा यो इमिग्रान्टहरूलाई इन गराउने विभिन्न सिस्टम थियो। यो डी भिजाहरू भयो, यो वर्किङ भिजाहरू भयो। यो इमिग्रान्टहरू स्टप भइसकेपछि अहिले यो समस्या भनेको फेरि स्पेनमा सरेको छ। तपाईँहरूले हिजो मात्रै देख्नुभयो होला, टिकटकमा, युट्युबमा, फेसबुकमा विभिन्न रिलमा देख्नुभयो होला, 10,000 2 दिनमा 10,000 है मोरोक्कोनहरू स्पेन इलिगली रूपमा केही डकुमेन्ट बिना प्रवेश गरेको छ र त्यहाँको पुलिसहरूले पनि छेक्नु सकेको छैन। जे गर्दा पनि जसो गर्दा पनि 10,000 जना दुई दिनमा छिर्नु भनेको not a joke. 2 दिनको मात्रै त्यो हिसाब किताब, त्योभन्दा अगाडि त कति भागेर छिरेको छ, मात्र 2 दिनमा 10,000 है। 10,000 भनेको यहाँ होइन, यसलाई कन्ट्रोल गर्नु गाह्रो छ र धेरै घाइतेहरू पनि भएको छ। र इयुले चाहिँ, इयुको सङ्घले चाहिँ जे जस्तो कठिनाइ पर्छ हामी सहयोग गर्नुको लागि एकदम तयारी छौँ स्पेनलाई भनेको छ। र त्यहाँ विभिन्न डक्टरहरू, विभिन्न सङ्घ संस्थाहरू पनि सहयोगको लागि गएको छ। त्यहाँ महामारी नै फैलिने डर भएको छ है। स्पेनमा यति बेला इमिग्रान्टहरू भित्र राखेको छ र योभन्दा 4-5 महिना अगाडि 50,000लाई लिगल बनाएको थियो। यो पोर्चुगलको भन्दा धेरै नै अझै कठिनाइ पर्नेछ स्पेनलाई अहिलेको जुन इमिग्रान्टहरू इन भएको अवस्थालाई हेर्दाखेरि। अब यो इमिग्रान्टहरू त छिरिहाल्यो, इमिग्रान्टहरू के होला त? उनीहरूलाई त्यहाँ के कागजी प्रक्रियामा अगाडि बढाउने हो कि या त्यहाँबाट तुरुन्तै आफ्नै देश स्वदेश पठाउने हो कि है? यो विषयमा चाहिँ स्पेनको गभर्मेन्टले चाहिँ भनेको छ यहाँबाट हामी आफ्नै स्वदेश फर्काउनेछौँ भनेर चाहिँ भनेको छ। Let's see, आज स्पेनको प्रधानमन्त्री चाहिँ त्यहाँ भिजिट गर्नुको लागि जाँदैछ। आजको निर्णयले के गर्छ त्यो अनुसार अब इयुमा या युरोपियन सेन्जेन कन्ट्रीमा केही प्रस्तावहरू राखिसकेपछि अब लिगल्ली गराउनु मिल्छ भने यहाँको स्पेनको गभर्मेन्ट या त इयु कन्ट्रीले चाहिँ डिसिजन गर्नेछ। त्यसपछि सबै कुरा थाहा हुनेछ। यति धेरै इमिग्रान्ट एकैचोटि छिरिसकेपछि सेन्जेन कन्ट्रीका इटलीले चाहिँ सस्पेन्डमा राख्नुपर्छ स्पेनलाई भनेर भनिसकेको छ। अब अरू इयु कन्ट्रीका या सेन्जेन कन्ट्रीका देशहरूले पनि यो कुरालाई चाहिँ सहमति गर्छ जहाँसम्म लाग्छ। यसरी इमिग्रान्टहरू यो कमिलाका तातीमा छिर्नु दिइसकेपछि है, रोकथाम गर्नु नसकेपछि केही समस्या त आउनेछ स्पेनलाई। र स्पेनमा जति पनि भएको हाम्रो नेपाली दाजुभाइ या अरू इमिग्रान्टहरूलाई पनि यो कागजी प्रक्रियामा अब धेरै कठिनाइ पर्नेछ। कोठा बस्नलाई महँगो पर्नेछ, काम पाउनलाई गाह्रो हुनेछ, कागजी प्रक्रियामा धेरै समस्या हुनेछ। पोर्चुगलमा यहाँको जति पनि समस्याहरू झेलेर जानुभएको जति पनि हाम्रो नेपाली या एसियन साथीहरू या युरोपियन साथीहरूलाई पनि अब धेरै मार पर्नेछ, धेरै कठिनाइ हुनेछ कागजी प्रक्रियामा, इनकेस यो 10,000लाई पनि लिगल बनाएको खण्डमा है। इयरली 108.4 मिलियन चाहिँ यो जब पोर्चुगलको पासपोर्ट 10 इयर्स बनायो या 10 वर्ष बनायो, यो क्षति हुँदैछ पोर्चुगलमा। र 10 वर्षभित्रमा 15.9 बिलियन चाहिँ पोर्चुगललाई आर्थिक क्षति हुनेछ। पासपोर्टको विषयमा बोल्दैछु। यति धेरै क्षति बेहोर्नुको लागि पोर्चुगल सरकारलाई कठिनाइ हुनेछ। यो इमिग्रान्टको सिस्टमहरू है, यो जति पनि यहाँ पोर्चुगल आउँथ्यो विभिन्न भिजामा आएर यहाँ लिगल्ली रूपमा लिगल हुनको लागि यहाँ कागजपत्रहरू बनाउँथ्यो र 5 वर्षमा चाहिँ पासपोर्ट तुरुन्तै एप्लाई गर्नु पाउने भएको कारणले गर्दाखेरि धेरै नै इमिग्रान्टहरू यहाँ इजीसँगले आउँथ्यो र यहाँ बसोबास गर्थ्यो, काम गर्थ्यो र विभिन्न ट्याक्सहरू तिर्थ्यो भने यति बेला 10 वर्ष बनाइसकेपछि पोर्चुगल सरकारलाई चाहिँ 15.9 बिलियन भनेको यहाँ त पैसा युरो त्यो पनि है, निकै क्षति पर्नेछ। अब यो सिस्टमलाई जहाँसम्म लाग्छ यो 10 वर्षलाई केही हेरफेर हुन्छ कि भन्ने लागेको छ।
जति पनि यहाँ अब त्यो मात्रै नभएर अरू सिस्टम बच्चा जन्माउनुको लागि, अब यहाँको बच्चाले नागरिकता पाउनुको लागि जो फ्यामिली एकजना बाउ वा आमा चाहिँ 5 वर्ष अनिवार्य पोर्चुगल बसेको हुनै पर्ने भएको कारणले गर्दाखेरि मान्छेहरू यति बेला बच्चा जन्माउनु पनि गाह्रो मानिरहेको छ है। बच्चा बस्छ कि भन्ने डर त्रासले त्रसित छ। शुक्रकीटहरू बाहिरै बिजोग भएको छ, तहसनहस भएको छ, शुक्रकीटहरू अत्तालिएको छ है। राम्रोसँगले अब काम गरेर थाकेर आउँछ, थाकेर आएर राम्रोसँगले अब सन्तुष्टि लिनु पनि पाएको छैन कि रियालिटी है। धेरै मान्छेहरू यहाँ बच्चा जन्माइसकेपछि बच्चाको सिटिजनबाट पनि यहाँ नेसनालिटी एप्लाई गर्नु मिल्थ्यो, त्यो सिस्टमहरूलाई धेरै गाह्रो बनाइदियो पोर्चुगलले। त्यो भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू यहाँबाट स्पेन पनि भागेको छ, धेरै समस्या आएको छ। अब हेरौँ, let's see, यो विषयमा चाहिँ 10 वर्षे पासपोर्टलाई चाहिँ केही चेन्जेस गर्छ कि। अब धेरैले यो 10 वर्षे बनाइसके, यो 5 वर्ष कम्प्लिट हुनु आँटेकोहरूले एप्लाई गरेको थियो, केही डकुमेन्टहरू राखेको थियो र केही डकुमेन्टहरू चाहिँ फाल्ता पठाइदिएको हुनाले गर्दा त्यो फाल्ता डकुमेन्टहरू यहाँ क्लियर गर्नु सकेन। अहिले दिल्ली पोर्चुगिज एम्बेसीले चाहिँ सधैँ 15-20 दिनमा ठ्याक ठ्याक स्ट्याम्प हानिदिन्थ्यो भने अहिले 1.5 महिना 2 महिना स्ट्याम्प हान्नको लागि यो टाइम पनि एड गरिरहेको छ। किनकि यहाँबाट केही भनिसकेपछि उहाँबाट ढिलो गर्ने हो, अनि यहाँबाट फाल्ता पठाउने, त्यसपछि 10 वर्षमा अब एप्लाई गर्ने कन्डिसन देखाएको छ। यो समस्याहरू छ र यावत कुराहरू तपाईँलाई मैले बताइदिएँ। यो भिडियो चाहिँ तपाईँले सेयर गर्नुहोस्, के हुन्छ पोर्चुगलको अपडेट म तपाईँलाई दिने नै छु। सब्सक्राइब गर्नुहोस्, भिडियो सेयर गर्नुहोस्। स्पेनमा हुने नेपाली साथीहरूलाई गुड लक भन्न चाहन्छु। समस्या आउँछ, अतालिनु हुँदैन, तर्सिनु हुँदैन, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ है त। Thank you so much, love you all, bye bye.